भगवानको लीला भनेको त पारापार छ महाराज।
छ छ छ।
नारायण लीला पारेको।
हरि हरि। ए सोना सोना लीला
परमात्मा भगवानले यो सृष्टिका क्रममा सृष्टि गर्नुहुने अनि फैलिने खुम्चिने सृष्टि हुने फेरि अन्त्य हुने, यो सृष्टिको क्रम यसरी हुँदो रहेछ।
हो, त्यो पनि हो। अँ
अनि अब यसरी सृष्टि गर्दै सत्य त्रेता द्वापर कली चार युग र 14 मनु सात भुवनहरू बन्दै गएका रहेछन्।
गए गए प्रभु गए,
अनि एक दिन अन्त्य भएपछि सारा भएका रत्नहरू सबै समुद्रलाई दिएछन्।
दे दे।
अनि भगवान विष्णु पनि जलमा शयन गरेर बसेका।
ए कसो बस्या हो र?
अनि फेरि सृष्टिका क्रममा फेरि भगवान विष्णुका नाभिदेखि कमल, कमलदेखि ब्रह्मा अनि भगवानका कानले दानवहरू भएर तिनलाई मारेर अनि त पर्वतहरू बन्न थाले।
त्यो पनि हो। अँ थाले थाले
अनि भगवान ब्रह्माजीले फेरि सृष्टिको सुरुवात भयो।
भयो प्रभु भयो,
अनि सृष्टि गर्दै गर्दै गए।
गए गए।
मानव पहिला ऋषिमुनिहरूको सृष्टि भयो।
अँ
अनि भय हुँदै गएपछि यो चाहिँ सत्यका कुरा पहिला ऋषिहरू भए।
भयो भयो।
अनि ध्वप अनि त्रेतामा चाहिँ के भयो भने अनि परमात्मा भगवान हेर्नु संसारमा आएर विभिन्न लीलाहरू गर्न थाले।
अँ ओहो थाले थाले
अनि तपस्या गर्दै जाँदा स्वर्गमा चाहिँ राजा इन्द्र स्वर्गका राजा भए, दानवहरू चाहिँ दानव जलमा दानवहरू पनि राजा भए।
भयो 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 भयो।
अनि भन्न लागि दानवहरू यो हामी त जेठीका सन्तान हो, यो स्वर्गको राजा त हामी पो हुनुपर्छ।
हो हो नि आमै।
यो दिति र अदिति भने दुईटा रानी कश्यप ऋषिका है, जेठीका खलक दानवहरू भए, कान्छीका खलक देवताहरू भए।
अँ हो भयो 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 भयो।
अनि के भन्छन् दानवहरू भने हामी जेठीका सन्तान, अब यो सबै राज्य हामीले गर्नुपर्छ, यी देवताहरूले होइन भनेर सधैँ किचलो गरिरहन थाले।
के भन्छन्? हो अँ के त यस्तो हो र भने?
अनि यतातिर भगवान विष्णुले विचार गर्नु यसरी त भएन, अब लडाइँ गरौँ भने दैत्यहरू बलवान छन्, अब कसरी गर्ने?
अँ छन् छन्। लौ
उनी परमात्मा भगवान्ले यसो सोच विचार गर्नुभयो, यसरी दैत्यहरूलाई झुक्क्याउनु पर्यो, सजिलैसँग अब लडाइँ गरौँ भने उनीहरूले जितिहाल्छन् भनेर।
ल ल ल जित्छन्।
अनि सारा यसरी होइन भाइ, फुटेर होइन जुटेर गर्नुपर्छ बाबु हो।
हो
यो कथाले हामीलाई पनि काम दिन्छ।
अँ
भाइ फुटे गवार लुटे अरे के, गवार भनेको राज्य लुट्छ अरे फुट्यो भने हो।
हो पक्कै हो।
त्यसरी अब अघि रावणको भाइ विभीषण फुट्यो, राममाथि गएर मिल्न गयो।
फुट्यो गयो गयो
अनि लङ्कामा राज्य परास्त भएर रावणले चाहिँ युद्ध हार्यो।
हार्यो प्रभु।
त्यसै भएर भाइ फुटे गवार लुटे, अब हामी जुटौँ।
अँ ल
सारा रत्नहरू त समुद्रमा छ, पहिला जलमय हुँदा समुद्रमा दिएको छ, अब हामी सबै जुटेर समुद्र मन्थन गरौँ, ती रत्नहरू सबै निकालौँ, अमृत पनि त्यही छ भनेर चाहिँ विष्णुले सल्लाह गर्नुभयो देवता दानव राखेर।
छ छ छ छ। ल ल ल ल। अँ अँ
अनि एक दिन भगवान विष्णुले नारायण सोवा गर्नुभयो।
के भन्नुभयो? हरि हरि। ए त्यतिखेर सभा गर्नु
नारायण हेर भाइहरू, हामी सबै एउटै बाउका सन्तान हौँ, हामी झगडा नगरौँ, बरु त्यो रत्न चाहिँ समुद्रदेखि रत्नहरू निकाल्ने काम गरौँ भनेर भगवान विष्णुले भन्नुभयो दैत्यहरूलाई बोलाएर।
हो ल गरौँ गरौँ। हरे राम।
अनि दैत्यहरूले पनि विश्वास गरे, ल ठिकै छ त भने अब राम्रा राम्रा चिज त हामीले पहिला रोज्नुपर्छ भने हुन्छ, तिमीहरूले रोज्लौ भनिदिनु भयो भगवान्ले।
अँ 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 अँ
लौ त भनेर देवता र दानव सबै मिले।
मिले मिले।
अब समुद्र मथन गर्नलाई के गर्न पर्यो हेर्नुहोस्।
के गर्नु
अब मखन घिउ झिक्नलाई त्यसलाई यत्न गर्नुपर्छ।
हो हो
बताएको छ नि, तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ झर्छ र?
कहाँ झर्नु?
तोरीमा तेल छ भने हामी सबैलाई थाहा छ, त्यो गेडा भुटुन हालेर हुँदैन।
हुँदैन हुँदैन।
पेल्नै पर्छ, बिना प्रयोग आएर मुखमा के पर्छ र त्यसलाई नि प्रयोग गर्न पर्यो नि।
पर्यो।
हेर दाजुभाइ हो, समुद्रमा रत्नहरू त छ, त्यसलाई निकाल्नलाई अब हामीले मथन गर्नुपर्छ।
छ। गर्नु पर्यो।
कसरी गर्ने भन्दा सबै म मिलाउँछु भन्नुभयो। अब क्षीर समुद्र छ, अनि सुमेरु पर्वतलाई ल्याएर मदानी।
छ।
अब समुद्र त छिरो समुद्र कति हो कति, असङ्ख्य जल छ।
कति कति नि?
अब मदानी चान्चुने मदानीले भएन, सुमेरु पर्वतलाई मदानी, समुद्र ठेकी भयो।
भएन। भयो।
अब मदानीलाई ताँदो चाहियो, अनि बासुकी नागलाई ताँदो बनाउनु भयो।
चाहियो चाहियो।
अब त सुमेरु पर्वत त जलमा डुब्ने भयो त, त्यो पर्वत कसरी अड्याउने?
डुब्ने भयो।
अनि भगवान विष्णुले विचार गर्नुभएछ, आफै कुर्म रूप भनेको कछुवा, संस्कृतिबाट कुर्म भनिन्छ नि, कछुवा हो त्यो।
के गर्नुभयो? हो।
भगवान विष्णुलाई कछुवाको रूप मानिन्छ, त्यसै भएर कछुवालाई पूजा गर्छन्, त्यसलाई मारेर खान हुँदैन, विष्णुको स्वरूप हो।
हो। हुँदैन हुँदैन। हो।
हो, विष्णु भगवानले ठुलो एउटा कछुवाको रूप धारण गर्नुभयो, अनि पानीमा बस्नुभयो र त्यो विष्णुको ढाडमा सुमेरु पर्वत अड्याउने काम भयो।
गर्नुभयो। भयो भयो।
सुमेरु पर्वत पार थाम्नु त चान्चुनेले सकेन।
कहाँ सक्नु?
भगवान विष्णु आफै कछुवा बन्नुभयो, समुद्रमा बस्नुभयो, सुमेरु पर्वत ल्याएर विष्णुको ढाडमा राखियो।
राख्यो राख्यो।
अनि यता बासुकी नागको ताँदो बनाइयो।
बनाइयो।
एकपट्टि देउता एकपट्टि दानव, हामी शिरपट्टि समाउने भन्नामा पुगे दानवहरू।
भयो भयो।
अब जेठीका सन्तान हुन्छ भने अनि समुद्रको मथनको काम सुरु भयो। लौ भाइ हो, अब सुरु गरौँ भनिदिनु भयो भगवान्ले।
हो हो।
अनि ताने, अब त्यत्रो क्षीर समुद्र छ, कस्तो भयो होला मथन गर्दाखेरि।
छ छ। हो।
अब एउटा मुढो तान्दाखेरि होस् भन्दा 10 मिटर पर जाने, एउटाले जाने भट्याउने, मैले भट्या जसरी ए बल गर भाइ हो होस् भन्दा सरर जाने।
जान्छ। हो हो। जान्छ।
हाम्रो ढिकुरेको पुलको लट्ठा त्यसै गरी ल्याएर उहाँ अमलेखगञ्जदेखि हो।
हो हो।
त्यसरी समुद्रको मथनको काम सुरु भयो।
भयो भयो भयो।
यसरी झन् देउता दानव मिलेर नारायण लागे माथि नलाई।
मिली मिली। हरि हरि। ए भरा भरा
भगवानको चतुर्बाबु नारायणको खेल हो।
हो।
तान्न थाले घन समुद्र कहिले यता कहिले उता छझल्किन थाल्यो।
थाल्यो थाल्यो।
तान्दा तान्दै तान्दा तान्दै समुद्रको पानी पनि तात्न थाल्यो, फेरि उठ्न थाल्यो।
थाल्यो थाल्यो।
अब ताँदो भने बासुकी नागको छ, नाग पनि तातेर बिख छाड्न थाल्यो।
हो।
त्यो ताँदो जुन बनाइएको मदानीको ताँदोले त बिख ओगल्न थाल्यो।
थाल्यो थाल्यो।
कालकूट बिख समुद्रमा गएर डोल्डो फेरि उठ्न थाल्यो।
हो नि।
अनि विषको ग्यास चल्न थाल्यो।
ए।
जुन मोही पार्नेवालाहरू छन् देउता र दानवहरू, तिनीहरूले विषको त्यहाँ ग्यास चल्यो, ग्यास चल्न थाल्यो।
चल्यो चल्यो। चल्यो।
हो, अनि त त्यो विषको ग्यास लाएर अनि त अलग भए देउता दानव दुवै थरीका चाहिँ तान्न नसक्ने अवस्थामा भए।
सबै। भयो भयो।
लो सबै ढले, अब रत्नै निस्किया छैन।
लो मार्यो।
अब चाहिँ जुन मोही पार्नेवालाहरू ढलिसके, अब भगवान् विष्णु अब के गर्ने?
ढले ढले।
नारायण आपद परेन गो।
हरि हरि। ए हेर हेर पत परेन।
भगवान विष्णुको उद्देश्य चाहिँ दैत्यलाई छलेर त्यहाँ अमृत थियो त्यो समुद्रमा, समुद्रलाई राख्न दिएको थियो रत्नहरू सबै अमृत निकालेर छलेर देउताहरूलाई अमृत खुवाउने, अनि कसैले मार्दा पनि नमर्ने, यस्तो खेल खेल्नुभयो भगवान विष्णुले।
नमर्ने। हजुर हजुर।
यो राजनीति खेल पहिला देउता बनाउने खेल्दा रहेछन् हो।
हो हो हो।
अनि त्यसरी मस्तै थाले त अब निस्केकै छैन, दुई थरी ढलेपछि त अब के गर्ने?
हो नि त,
लौ
अब यसो विचार, यो त शिवजी भन्दा बाहेक त अरूले सक्दैन भनेर कैलाशपति भोलेनाथलाई विष्णुले त्यहीँबाट सम्झनु भयो, ध्यान गर्नुभयो।
सक्दैन सक्दैन, सम्झिनु प्रभु।
हो हो हो,
हे भगवान शिव, मलाई आपद पर्यो, विपद पर्यो, हजुर आइदिन पर्यो भनेर ध्यान गरेको।
पऱ्यो पऱ्यो,
लौ त बाबु भनेर तुरुन्तै कैलाशपति भोलेनाथ हातमा त्रिशूल बोकेर जहाँ समुद्र मथन हुन्छ त्यसै ठाउँमा नारायण हाजिर हुनुभयो।
हो। हरे राम हरे हरि। ए त्यति बेला हाजिर हुनु।
नारायण, हे भगवान, हे विष्णु, के भयो भने प्रभु यो त काम अधुरो भयो, हजुरलाई थाहा छ अमृत निकाल्नु पर्ने।
भयो त,
अब यहाँबाट बिख आयो, समुद्र कालकोट बिख निस्क्यो,
लौ
निस्क्यो निस्क्यो।
अब यसको हलाल कसले गर्ने, कसरी यसको संरक्षण हुन्छ प्रभु भनेर भगवान विष्णुले बिन्ती गर्नुभयो।
भगवान शिवले गर्ने अब
हो
पख्नुहोस् भनेर शिवजीले के गर्नुभयो अरे भन्दा समुद्रबाट गज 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 फिज उठिरहेको छ कालकुट बिखको।
के गर्नु प्रभु?
हो
हो
अनि भगवान शिवले त्यो बिखलाई त बिस्तारी दुई हातले सोर्न थाल्नुभयो।
हो,
ए
सोर्दै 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 नदीका किनारमा ल्याएर खिच्नुभयो।
हो
हरे राम,
जस्तै मोही बनाउँदाखेरि ठेकीको मुखमा मखन जमिरा हुन्छ,
हुन्छ हुन्छ
हो नि प्रभु,
हातले खिचेर एउटा डल्लो बनाइन्छ नि,
हो हो
हो
त्यसै गरी भगवान शिवले त्यो बिखलाई खिचेर एउटा डल्लाका रूपमा परिणत गर्नुभयो।
गर्नुभयो गर्नुभयो,
गर्नुभयो।
अब राख्ने कहाँ हो थाहा छैन, जहाँ राख्यो भने धप धप बल्छ,
मुखमा राख्ने हो, बल्छ बल्छ,
बल्छ बल्छ।
अब कहाँ राख्ने त भनेर शिवजीको भालो ठ्याक्क त्यो कालाको बिखलाई त
कडा हुनु पर्यो।
लौ मार्यो।
नारायण
हरि हरि।
हरि हरि।
मुखमा राख्नु भयो।
ए त्यति बेला मुखमा राख्नु।
अनि त्यो बिख निकालिसकेपछि केही बेर पछि त देउता उठे रे, बिख त्यहाँबाट निकालियो समुद्रबाट।
लौ
शिवले त मुखमा त राख्नुभयो, शिवलाई पनि पचाउन गाह्रो पर्यो, त्यो कालाकुट
हेर्ने यस्तै
गाह्रो भयो नि त।
नाम गरेको बिख थियो।
हो
अनि अब घाँटीमा गएर अड्क्यो बिख।
हो
अब निलौँ भने पेटमा त भगवान रामको बास हुन्छ, सबैको हृदयमा नि
हृदयमा प्रभु
हो हो हो
रामको बास हुन्छ।
हो नि त,
हो
त्यसै भएर नचाहिँदो कुरो खान नहुने, नचाहिँदो कुरो बोल्न नहुने।
त्यो पनि हो
बोल्नै भएन,
आत्मा रूपी रामको बास छ सबै प्राणीका हृदयमा।
छ प्रभु,
हो हो हो
शिवजीको हृदयमा पनि रामै थिए।
रामै हो नि त,
के थियो
अब त्यो मेरो आत्माको रामलाई पनि त दाह होला
होला।
होला होला
भनेको घाँटीमा गएर बिख अड्क्यो, जाने निलो भयो, त्यहाँबाट नाम थप्यो नीलकण्ठ भयो।
नीलकण्ठ भयो,
नीलकण्ठको ल
अब कहाँ गएर ओकल्ने, चिसो ठाउँ चाहियो।
चाहियो चाहियो।
विचार गर्नुमा त उत्तरापन्थ भनेको हिमालय हिमालय घेरिएको।
हो।
अब हिमालको राज्य भगवत जान्छु भनेर उत्तरापन्थको बाटो समातेर कैलाशपति भोलेनाथ उत्तरपट्टि लाग्नु भएछ।
हजुर हजुर। ए हरि हरि।
नारायण जाँदा जाँदामा
ए हेर हेर जाँदा